जय श्री हरि, जय श्रीमन्नारायण। म आज यस्ता कुराहरू बताउँछु जो हजुरले गरी पनि राख्नु भएको छ कतिपयले। यो 5 कर्म बिहान उठ्ने बित्तिकै यी 5 बानी हजुरमा छन् भने अझै हजुरले यसलाई हैन गर्वका साथ अगाडि बढाउनुहोस्, छैनन् भने हजुरले थप गर्नुहोस्। ती 5 कर्म जसले हामीलाई तपाईको घरमा, तपाईको जीवनमा परम शान्तिको प्राप्ति हुन्छ र सुख र समृद्धि हजुरलाई प्राप्ति हुन्छ, त्यस्तो शास्त्रीय जानकारी लिएर म उपस्थित भएको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त दर्शकवृन्दहरूमा, भक्तवृन्दहरूमा हार्दिक हार्दिक स्वागत गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानले तपाई हाम्रो सर्वत्र रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा सुप्रभातम भन्न चाहन्छु। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामी कति बजे उठ्नु पर्दछ भन्ने कुरा धेरैलाई मोटामोटी थाहा पनि छ, तर सबैभन्दा राम्रो उठ्नका लागि कुन बेला हो त, कसरी उठ्दा राम्रो हुन्छ त, योगका दृष्टिकोणले, वैज्ञानिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले यो हाम्रो मनमा सधैँ उठिराख्ने प्रश्न हो। त्यस कारणले गर्दाखेरि हामी जति हैन 7-8 घन्टाको निद्रा पुर्याएका छौँ, जहाँ हामी सूर्यास्त भइसके पछाडि सुत्छौँ, रातिको 8-9 बजे पछाडि सुत्छौँ भने त्यस्तो अवस्थामा, त्यस्तो देशहरूमा अहिले, किनकि हामीले धेरै कुरा भन्दाखेरि अहिलेका गुरुजनहरूले, अहिलेका ज्योतिषीजीहरूले, अहिलेका जानकारहरूले जानकारी दिँदाखेरि देशकाल परिस्थिति अनुसार भन्नुपर्ने हुन्छ। तपाईँहरू होइन त्यस्तो अवस्थामा सुत्नुहुन्छ भने यस्तो अवस्थामा हामी बिहान 3 बजेदेखि 4 बजेको समयमा उठ्नु असाध्यै राम्रो हुने गर्दछ। सूर्य उदाउनुभन्दाको 2-3 घन्टा अगाडिको समयलाई ब्रह्म मुहूर्त भनेको छ। त्यो ब्रह्म मुहूर्तमा होइन उठ्न सकियो भने हाम्रो पुण्यको वृद्धि हुन्छ, हाम्रो आध्यात्मिक यात्राले परम उचाइ प्राप्ति गर्दछ। त्यति बेला गरिएको ध्यान साधना आदिले हामीलाई वास्तविक लक्ष्यको प्राप्ति हुन्छ भनेको छ। प्रयास गर्नुहोस् त्यो समयमा उठ्नु, नत्र भने 4 बजेदेखि 5 बजेको समयमा उठ्नु पनि असाध्यै उत्तम बताइएको छ। र जहाँ भए पनि हामी प्रयास गर्नुपर्दछ कम्तीमा पनि सूर्य उदय हुनुभन्दा 24 मिनट अगाडि नै हामी उठ्ने प्रयास गर्नुपर्दछ। यो असाध्यै उत्तम हुने गर्दछ हैन। सम्भव हुँदाहुँदै निद्रा पुगिसके पछाडि पनि हामी सूर्य उदय भइसके पछाडि पनि सुत्छौँ भने त्यहाँनिर हाम्रो पुण्यको क्षण हुन्छ, हाम्रो जीवनमा आलस्यता हैन, नैराश्यता, अशान्ति जस्ता कुराहरूको प्राप्ति हुन्छ भनेको छ। तर देशकाल परिस्थितिले गर्दाखेरि देश विदेशमा कतिपय ठाउँमा हामी राति 3 बजे 4 बजे आएर सुत्नुपर्ने बाध्यता पनि हुन्छ कतिपय ठाउँमा। त्यस्तो अवस्थामा हामी जतिखेर उठे पनि यी 5 बानीलाई हाम्रो जीवनमा यदि थप गऱ्यौँ भने अवश्यमेव तपाईँको जीवनमा परम परिवर्तनको अनुभूति गर्नुहुनेछ, सुख शान्ति र समृद्धिको अनुभूति गर्नुहुनेछ। त्यसमध्ये पहिलो कर्म के छ भने हजुर जब जति बेला जहाँ पनि उठ्नुहुन्छ, उठ्ने बित्तिकै कतिपयको घरमा मैले देखिराखेको छु, उठ्ने बित्तिकै के गर्नुहुन्छ, झरक झरक यसो हेर्नुहुन्छ, बाहिर त उज्यालो भइसकेछ, ओहो लौ न नि बर्बाद भएछ। अब पहिलो शब्द नै हजुरले के भन्नुहुन्छ त, ल बर्बाद भएछ। हामीले के बुझ्नुपर्छ भने दिवाको सङ्केत बिहानीले दिन्छ भनिन्छ नि। बिहान उठ्ने बित्तिकैको हजुरको एक्टिभिटी, हजुरको क्रियाकलापद्वारा तपाईँको दिन निर्धारण हुने गर्दछ। त्यस कारणले गर्दा सर्वप्रथम हाम्रो शास्त्रले के भन्छ भने बिहान उठ्ने बित्तिकै भगवान नाम उच्चारण गर्नुहोस्। संसारमा सबैभन्दा पवित्र चिज भनेकै भगवानको नाम हो। कलियुग केवल नामाधार। अझै यो कलियुगमा त भगवानको नाम जस्तो परम तारक अरू कुनै चिज छैन भनेको छ। कलौ केशव कीर्तनात्, भगवानको नाम उच्चारण गर्नुहोस्। तपाईँलाई सबैभन्दा आस्था लाग्ने हैन राधा कृष्ण हुन सक्नुहुन्छ, लक्ष्मी नारायण हुन सक्नुहुन्छ, शिव पार्वती हुन सक्नुहुन्छ, दुर्गा भवानी गणेशजी, जो भगवानप्रति तपाईँको अनन्त आस्था छ उहाँको जय श्री राधे, जय श्री कृष्ण, राम राम हैन, हरि हरि, जय श्रीमन नारायण जे हजुरले भन्नुहुन्छ त्यो नाम प्रेमपूर्वक हजुरले मुखबाट उच्चारण गर्नुहोस्। श्रद्धा र विश्वास साथ सुरुवात गर्नुहोस्, अवश्यमेव जीवनमा हजुरलाई परिवर्तनको अनुभूति हुनेछ। अब दोस्रो कर्म, बिहान उठ्ने बित्तिकै जब हजुरले चाहिँ भगवानको नाम लिइसके पछाडि अब बिस्तारामै बस्नुभएको छ, चाकल माडी लाएर बस्नुहोस् र यसरी यी दुई हातलाई जोड्नुहोस्। जोडेर औँलामा हेर्नुहोस्। अब हात भन्ने कुरा कति ठुला हुन् हजुरले जान्नुभएकै छ। यी हातहरू सत्कर्ममा लायो भने हामीलाई मान सम्मान समृद्धि नाम यश समस्त कुराको प्राप्ति हुन्छ। यी हातहरू कुकर्ममा लायो भने हामीलाई जेल नेल फाँसी जस्ता अपमानित हुनपर्ने, तिरस्कृत हुनपर्ने अवस्था पनि प्राप्ति हुन्छ। त्यस कारणले गर्दा हामीलाई शास्त्रले हातको महिमा गाएका छन् र करदर्शन गर्ने विधान बताएका छन्। एउटा मन्त्र भन्न सकेको राम्रो, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम।
कहीँ कहीँ करमूले तु गोविन्द भन्ने पनि पाइने गर्दछ। यी दुवै शुद्ध हुन् हैन। गोविन्द प्रभाते करदर्शन भनेको छ हैन, यो हातको औँलाको माथिल्लो भागमा लक्ष्मीको वास हुन्छ, करमध्ये सरस्वती, मध्य भागमा सरस्वतीको वास हुन्छ। करमूले तु गोविन्द, कतै करमूले स्थितो ब्रह्मा, अर्थात् ब्रह्माजी वा भगवान श्री कृष्ण नारायणको यहाँनिर मूल भागमा वास हुन्छ। यी सबैको मैले दर्शन गरेँ भनेर यसरी ढोग गर्नु। हे माता सरस्वती, हे माता लक्ष्मी, हे भगवान श्री गोविन्द, हे ब्रह्माजी, ममा सृष्टि विद्या धन समृद्धि जस्ता समस्त गुणले युक्त भएको मेरो दिन बनोस्, बुद्धि विवेकले काम गरोस् भनेर यसरी एक आपसमा रगटेर हामीले यसरी मुखमा लगाउनु पर्दछ भनेर भनेको छ। यसलाई करदर्शन भनेको छ। यो कर्म गर्नाले तपाईलाई दिनभरि नै समस्त शुभताको, सकारात्मकताको हैन, पोजिटिभ इनर्जीको प्रत्याभूति अनुभूति हजुरलाई हुनेछ। त्यो गरेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। यसरी करदर्शन गरिसके पछाडि हजुरहरूले ख्याल गर्नुपर्ने विशेष कुरा योगका हैन जानकारहरूसँग मैले धेरै सङ्गत गर्ने मौका प्राप्त गरेको छु। उहाँहरूले भनेअनुसार र योग दर्शनको अध्ययन गरे अनुसार पनि हामीले बिहान उठ्ने बेलामा सानो गल्ती गर्दाखेरि हामीलाई विभिन्न रोगको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा बिहान उठ्न तरिका चाहिन्छ। हजुरले सर्वप्रथम आफ्नो सूर्य नाडी र चन्द्र नाडीलाई परीक्षण गर्नुपर्ने हुन्छ। हजुरको कुन नाडी हैन अहिले चाहिँ सक्रिय छ, त्यसको आधारमा तपाईले कुन पाइलो भुइँमा राख्ने त्यो कुरालाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। विशेष परिस्थितिमा हामीले चाहिँ दाहिने खुट्टालाई हैन भुइँमा राख्छौँ, तर हामीले योगका दृष्टिकोणले कुन भागबाट हामीले सामानहरू उचाल्ने यी कुराहरूलाई हामीले नाडी परीक्षणद्वारा जान्नुपर्ने हुन्छ। बिहानको समयमा जब उठ्नुहुन्छ तपाईको दाहिनेतर्फ दाहिने भाग भनेको सूर्य नाडीको भाग हुने गर्दछ र देब्रे भाग भनेको चन्द्र नाडीको भाग हुने गर्दछ। बीच भागलाई सुषुम्ना नाडी भनेर भनेको छ। यी तीन नाडीहरू विशेष रूपमा हुने गर्दछन् हाम्रो शरीरमा। हजुरको अब हजुरले के गर्नु पर्यो भने यो दाहिने नाक बन्द गर्नुहोस्, यो देब्रे नाक बन्द गर्नुहोस्। कुन पट्टिको नाकको प्वाल हजुरबाट श्वास चाहिँ राम्रोसँग पास भइराखेको छ हैन, दुवै यदि पास भइराखेका छन् भने त्यति बेला सुषुम्ना नाडी हाम्रो यो समयमा चाहिँ एक्टिभ भइराखेको, सक्रिय भइराखेको भन्ने अर्थ हुन्छ भने देब्रेतर्फको एक्टिभ भइराखेको छ अथवा हैन लेफ्ट साइडको भनेर बुझ्नुहुन्छ कतिपयले, बायाँतर्फको यदि भइराखेको छ भने त्यति बेला चन्द्र नाडी हाम्रो चाहिँ सक्रिय भएको हुन्छ। दाहिनेतर्फको दायाँतर्फको यदि सक्रिय हैन राम्रोसँग श्वास पास भइराखेको छ भने त्यहाँबाट हाम्रो चाहिँ सूर्य नाडी सक्रिय भएको भन्ने हुन्छ। त्यस कारणले गर्दा यदि दाहिने नाक खुलेको छ बढी भने हजुरले चाहिँ दाहिने खुट्टो सबैभन्दा पहिला भुइँमा राख्नुपर्ने हुन्छ र सामानहरू उचाल्दा, बिहानका कामहरू गर्दा जुन नाडी बढी खुलेको छ त्यतै भागपट्टि हातहरू उचाल्ने, त्यही भागलाई चाहिँ सक्रिय गर्दाखेरि शरीरले के चाहेको छ त्यसअनुसार हजुरले काम गर्नुभयो भने तपाईलाई रोग लाग्दैन। शरीरको प्रतिकूल कर्म गर्ने बित्तिकै शरीरले दुःख पाउँछ, शरीरलाई चाहिँ हेम्पर हुन्छ र हामीलाई रोग ज्वरो आदि कुराहरूको प्राप्ति हुने गर्दछ। यो कुरालाई हामीले बुझ्नु पर्दछ भनेको छ। यसरी हजुरले चाहिँ नाक परीक्षण गर्ने, कतिपयले प्राणायाम पनि त्यहीँ गर्नुहुन्छ र गरिसकेपछि सर्वप्रथम निस्किने पाइलो कुन राख्ने त्यो राख्ने। त्यस पछाडि हजुरले पृथ्वीको वन्दना गर्नुपर्ने हुन्छ। पृथ्वीले हामीलाई धानेकी छिन्। पृथ्वीप्रति, प्रकृतिप्रति सदैव वैदिक सनातन हिन्दू धर्म नतमस्तक छ, प्रकृतिको पूजक हिन्दू धर्म रहेको छ। त्यस कारण गर्दा पृथ्वीलाई माता मानेका कारणले गर्दा हामीले पृथ्वीलाई ढोग गरेर आफ्नो दिनको सुरुवात गर्नुपर्छ, जसलाई हामी पृथ्वी वन्दना, पृथ्वीसँग क्षमा माग्ने कर्म भनिन्छ। हजुरले चाहिँ हैन पाइलो राख्दा राख्दै शिर झुकाएर भुइँमा टपक्क हजुरले ढोग गर्नुपर्ने हुन्छ। एउटा मन्त्र भन्न जानेको राम्रो, नत्र भने नेपाली भाव भने नै हुन्छ। यामा हजुरले हामीलाई धान्नुभएको छ, समुद्र पर्वतले युक्त भएकी हे पृथ्वी मलाई क्षमा गर्नुहोला, मलाई चाहिँ हजुरलाई टेक्नु परेको छ, मेरो यो मानवीय बाध्यता हो हे आमा भनेर उहाँसँग कामना गर्नु। मैले आज जहाँ टेक्छु हजुरको आशीर्वाद र शुभता मलाई प्राप्त होस् भनेर कामना गर्नु। ओम समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे भनेर मातालाई ढोग गर्ने, पृथ्वीलाई ढोग गर्ने कर्म हामी यो तेस्रो कर्म यो बानी हामीले आफूमा थप गर्नुपर्ने हुन्छ। कतिपयले गर्नुहुन्छ पनि होला। यो मन्त्र भन्दै, यो भाव भन्दै हजुरहरूले गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। त्यस पछाडि हजुरले ध्यान गर्ने, योग गर्ने, व्यायाम गर्ने, साधना गर्ने आदि कर्महरूलाई अगाडि बढाउनुपर्छ। र अब हजुरले चौथो कर्म के गर्नुपर्दछ भने हामी प्रत्येक दिन शौचालय जानुपर्ने हुन्छ, आफ्नो पेटलाई खाली गर्नुपर्ने हुन्छ। बिहानको समयमा हामी बानी बनाउनुपर्छ कि पानी पिएर हुन्छ कि कसरी हुन्छ, हामी शौच गएर आफ्नो पेटलाई खाली गर्ने र बिहानको समयमा स्नान गर्ने, हैन। हल्का मनतातो पानीले पनि स्नान गर्न सकिन्छ। अहिले जुन मैले भिडियो बनाउँदाखेरि असाध्यै गर्मी छ, चिसो पानीले हजुरहरूले स्नान गर्नुहोस्, हैन। यो समयमा स्नान आदि कर्महरू गर्नु भनेको छ। देश विदेशमा कतिपय कारणले, रोगका कारणले गर्दा यदि स्नान गर्न सकिएन भने शुद्ध लगाएका कपडाहरू हामीले दिनचर्यामा प्रयोग गर्नु हुँदैन। शुद्ध लगाएका कपडाहरूलाई छुट्टै राख्नुपर्दछ। कपडा परिवर्तन गर्ने, हातमा खुट्टाहरू पञ्च स्नान भन्छ, दुईटा हात, दुईटा खुट्टा र एउटा मुख हामीले राम्रोसँग धोयौँ भने यसलाई पञ्च स्नान भनेर पनि व्याख्या गरिन्छ। यति मात्रै भए पनि गर्ने, पवित्र बन्ने, ब्रस गर्ने प्रत्येक दिन, यो हाम्रो शरीरको शुद्धि गर्ने भनेको छ। यी कर्महरू हामीले यो समयमा बिहानको समयमा गर्नुपर्दछ। स्नान गर्नाले हाम्रा नवद्वारहरू हुन्छन्। आँखाका दुईटा पाल, नाकका दुईटा पाल, मुख एउटा भयो, हैन, दुईटा कानका पाल भए, कति भए? 2, 4, 6, 7। त्यसपछि हाम्रो हैन मूत्रद्वार र मलद्वार गरेर नवद्वारहरूको यो शरीर भनेको छ, जहाँबाट मलहरू प्रवाहित हुने गर्दछन्। स्नान गर्नाले त्यहाँबाट आएका मलहरू निष्कारण भएर जान्छन् भनेको छ। हाम्रो शरीरमा हैन पसिना छिद्रहरू, रौँ छिद्रहरू करोडौँ छन्। ती नौ त्यसबाट प्रत्येक क्षण मैलाहरू, फोहोरहरू निस्किराखेको हुन्छ। त्यस कारणले गर्दा यो समयमा स्नान गर्नाले ती द्वारहरू खुल्छन् र हाम्रा मैला आउने, फोहोर आउने बाटाहरू खुला भइसकेपछि शरीरका जति पनि टक्सिनहरू छन्, फोहोरहरू छन्, बाहिर जान सक्छन् र हामीलाई दीर्घकालीन रोग हुँदैन। स्नानको त्यति ठुलो महिमा छ। प्रत्यक्ष त सफा सुग्घर सुगन्धित हामी बन्न सकिन्छ। मानव देह फोहोरको घर हो। त्यस कारणले गर्दा स्नान गर्ने बानी बिहानको समयमा गर्नाले असाध्यै राम्रो हुन्छ। यो कर्म हामीले गर्नु। त्यस पछाडि स्नान गरेर हैन भइसके पछाडि बिहानको समयमा पाँचौँ कर्म कुनै न कुनै रूपमा जहाँ भए पनि हजुरले के गर्नुहोस् भने एकैछिन भगवानको कीर्तन सुन्ने, कीर्तन गर्ने, हैन, आफ्नो गुरु मन्त्रको जप गर्ने, गायत्री मन्त्रको जप गर्ने, घरमा पूजापाठ गर्ने, एउटा अगरबत्ती बालेर भए पनि आफ्ना कुल पितृ नाग नागिना, हैन, यति केही न केही रूपमा भए पनि भगवानसँग जोडिने प्रयास गर्नु, पूजापाठ गर्ने। कस्तो अवस्थामा छ, आफू कहाँ हुनुहुन्छ, त्यसै अनुसार कुनै न कुनै रूपमा भए पनि भगवानसँग जोडिने, ईश्वरसँग जोडिने, परमात्मासँग जोडिने प्रयास गर्नुपर्दछ। केही पाठहरू सुन्ने, पाठहरू बिहानको समयमा कतिपयले दोरी लाएर एक्सर्साइज गर्नुहुन्छ। शिव ताण्डव लाउनुहोस् त, त्यहाँ जति ऊर्जा कहाँ होला र। शिव ताण्डव लाएर हजुरले एक्सर्साइज गर्नेहरूले पनि बिहानको समयमा भजन लाएर चाहिँ एक्सर्साइज गर्नुहोस्। हामी कहाँ हेर्नुहोस्, अयगिरी नन्दिनी नन्दिनी, कस्तो चाहिँ हामीमा चाहिँ ऊर्जा दिने खालका, शिव ताण्डव जस्ता कस्तो ऊर्जा दिने खालका, सबै चाहिँ हैन भावविभोर हुने खालका भजन छैनन्, ऊर्जा दिने खालका भजनहरू पनि छ। त्यस्ता लगाएर हजुरहरू बिहान गर्दाखेरि भजनमा सकारात्मकता, हाम्रा संस्कृत श्लोकयुक्त भएका भजनहरूमा ठुलो आध्यात्मिक ऊर्जाहरू हुन्छ। त्यो लगाएर हनुमान चालिसा लाएर सुन्नुहोस्, बिहानको समयमा पूजापाठ गर्नुहोस्, भगवानसँग जोडिनुहोस्, घरमा एउटा धूप भए नि, एउटा दीप भए नि बाल्ने प्रयास गर्नुहोस्। यसले हजुरको जीवनमा सकारात्मकता आउँछ। सबैभन्दा पहिला तपाईँको जीवनमा शान्ति आउँछ र तपाईँको सुखमा, तपाईँको समृद्धिमा अभिवृद्धि भएर जान्छ। यी 5 बानीहरू हजुरले आफूमा छन् भने कन्टिन्यू गर्नुहोस्, निरन्तरता दिनुहोस्, नत्र भने हजुरले थप गर्नुहोस्, आफ्नो जीवनमा ल्याउनुहोस्। यसले असाध्यै ठुलो उपलब्धि हजुरलाई प्राप्ति हुनेवाला छ। यसरी गरेर अगाडि बढ्नुपर्दछ। सँगसँगै मातापिताको चरणवन्दना गर्ने, गुरुहरूको चरणवन्दना बिहानको समयमा गर्ने, सबैसँग प्रेमपूर्वक बोल्ने, सबैलाई बिहान उठेर अभिवादन, नमस्कार, ढोक जे गर्न सकिन्छ गर्ने, गर्नाले परिवारमा आपसी प्रेम, सद्भावना जस्ता कुराहरू, सकारात्मकताहरू बढेर जाने गर्दछन्। त यसरी हजुरहरूले आफ्नो जीवनलाई, आफ्नो बिहानको समयलाई व्यतीत गर्नुभयो, 5 कुराहरूलाई थप गर्नुभयो भने मलाई विश्वास छ तपाईँको जीवनमा ठुलो सकारात्मकता, परिवर्तन अवश्य आउनेछ। यस्तै जानकारीहरू हाम्रो जिज्ञासा परिवारबाट हजुरहरूलाई फुर्सदको समयमा यो दासले प्रदान गर्ने प्रयास गरेको छ। हजुरहरूले जानेका कुरा हजुरहरूलाई बताउने हाम्रो प्रयास हो, हजुरहरूलाई स्मरण गराउने हाम्रो प्रयास हो। हेर्दै गर्नुहोला भन्दै हामीले धेरै जानकारीहरू प्रस्तुत गर्छौँ। हाम्रो जिज्ञासा परिवारमा जोडिन सक्नुहुनेछ। अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जय जय श्रीमन्नारायण।